भन्न सकियो? इनपुट लिन्छ भन्न सकियो है। अब पढौँ यहाँ मजाले। कम्प्युटर भनेको के हो? एउटा इलेक्ट्रोनिक डिभाइस हो भन्छ। म पहिला लेखाउँछु है। Computer is an electronic device जसले चाहिँ के गर्छ, that accept भन्छ है, that ACCEPT accept data. को कोले डाटा भनेर पढ्नु भएको छ? यो डाटा पढिँदैन, यसलाई चाहिँ डेटा भनिन्छ है। डेटा भनेको के हो? इनपुट हो। हामीले दिएको कम्प्युटरलाई हामीले दिएको कुरालाई चाहिँ के भनिन्छ? डाटा भनिन्छ। त्यसलाई चाहिँ इनपुट पनि भनियो। त्यसले चाहिँ के गर्छ? इनपुट पाइसकेपछि प्रोसेस गर्छ। Process it according to instructions भन्छ, इन्स्ट्रक्सन। त्यसपछि के गर्छ? स्टोर गर्छ, स्टोर it. अनि के गर्छ यसले? प्रोड्युस मिनिङफुल इन्फर्मेसन रे, मिनिङफुल इन्फर्मेसन। ल, यति भयो भने अब कम्प्युटरको बारेमा हामीले भन्न सक्छौँ। कम्प्युटर भनेको विद्युतीय उपकरण हो मात्रै होइन कि कम्प्युटर भनेको के हो त? अब एउटा यस्तो विद्युतीय साधन हो, डिभाइस हो, जसले चाहिँ के गर्छ? युजरबाट, हामीबाट चाहिँ डाटा लिन्छ अथवा डेटा लिन्छ। के को रूपमा? इनपुटको रूपमा। हामीबाट के लियो? डेटा। डेटा चाहिँ के गर्यो? इनपुटको रूपमा लियो। त्यसपछि के गर्छ? त्यसलाई हामीले पठाएको डेटालाई चाहिँ के गर्छ? प्रोसेस गर्छ, प्रशोधन गर्छ। Process it. कसरी प्रोसेस गर्छ भन्दाखेरि हामीले दिएको कमान्ड अनुसार चाहिँ उसले के गर्छ? प्रशोधन गर्छ। त्यसपछि के गर्छ? स्टोर गरेर आउटपुट देखाउँछ। मेन काम के भयो त कम्प्युटरको? कम्प्युटर भनेको इलेक्ट्रोनिक डिभाइस भयो जसले चाहिँ डेटा इनपुट लियो, त्यसपछि त्यसलाई प्रोसेस गर्यो र यसको चाहिँ के निकाल्यो? आउटपुट निकाल्यो भनेर बुझ्नु पर्यो। अब हेरौँ डेटा भनेको के हो त? डाटा भनेको चाहिँ हामीले मानौ कम्प्युटरलाई 9 भनेर दियौँ, 7 भनेर दियौँ, राम भनेर दियौँ, XYZ भनेर दियौँ भने यो भनेको डेटा हो। यो भनेको के हो? डेटा हो। यसलाई चाहिँ र फ्याक्ट पनि भनिन्छ। डेटा are र फ्याक्ट भन्छ है। Data are raw fact, raw fact. Raw meat भनेको सुन्नु भएको छ कसैले? र मिट सुन्नु भएको छ? यो र मिट भनेको चाहिँ काटिसकेपछिको काँचो मासु हो, काँचो मासु हो। डेटालाई के को रूपमा लिनु पर्यो भने काँचो मासुको रूपमा लिनु पर्यो, किनभने यो एउटा 9को मात्रै केही अर्थ छ? छैन। कम्प्युटरले 9 भनेको के हो त बुझ्दै बुझ्दैन, 7 भनेको के हो त बुझेन, राम भनेको को हो? अब नाम हो कि अथवा राम भनेको कसै मान्छेको साथी हो कि त्यो पनि केही बुझेन। केही पनि नबुझ्ने तर कम्प्युटरलाई चाहिएको डेटाहरूलाई चाहिँ के भनिन्छ? यो दिएको कुरालाई के भनिन्छ? डेटा भनियो है। डाटा भनेको के भनिए? र फ्याक्टहरू भनियो। जसरी काँचो मासु हुन्छ यसलाई चाहिँ काँचो डाटाहरू, काँचो दिएको डाटाहरू भनेर बुझ्नु पर्यो है। डेटा are र फ्याक्ट भन्छ। अब डेटालाई चाहिँ के गरिन्छ भने प्रोसेस गरिन्छ, कम्प्युटरको काम है। पहिला डेटा इनपुट लिन्छ, त्यसपछि त्यसलाई चाहिँ के गर्छ? डेटालाई प्रोसेस गर्छ। प्रोसेस भनेको यो भनेको काँचो मासु भयो भने प्रोसेस भनेको के हो? त्यसलाई पकाउने है, त्यसलाई पकाउने प्रक्रिया हो। प्रक्रिया, प्रोसेस भनेको पकाउने प्रक्रिया भनेर बुझ्नु पर्यो। केलाई? काँचो मासुलाई। अब प्रोसेसलाई चाहिँ डेटाको आधारमा के भन्नु पर्यो भने प्रोसेसले के गर्छ? एउटा मिनिङफुल इन्फर्मेसन दिन्छ। मिनिङफुल इन्फर्मेसनमा लैजाने एउटा के हो? मा लैजाने प्रक्रिया हो, प्रक्रिया हो है। ल, प्रोसेस भनेको के भयो? मिनिङफुल इन्फर्मेसनमा लैजाने प्रक्रिया भयो। नझुक्किनु होला है, यो बारेमा हामी डिटेलमा पनि पढ्छौँ, तर कम्प्युटर भनेको के हो बुझ्नको लागि हामीले यो पढिरहेछौँ। सबैजना लेखिराख्नु भएको छ? बिस्तारै जाउँ कि के छ?
सर।
र लेख्दै गर्नुहोस् है। त्यसपछि के भनेको छ? प्रोसेस गर्छ अरे। प्रोसेस पछि के गर्छ? स्टोर गर्छ। अब हामीले पकाउँदाखेरि पनि के चाहियो हामीलाई? केही न केही भाँडो चाहियो है, केही न केही ठाउँ चाहियो। त्यसपछि पकाइसकेपछि पनि हामीले खानाको लागि के चाहिन्छ? कुनै न कुनै ठाउँ चाहिन्छ। हो, त्यो ठाउँलाई के भनियो कम्प्युटरको भाषामा? स्टोरेज भनियो। स्टोरेज भनेको तपाईँहरूको मेमोरी हुनसक्छ है। स्टोर गर्छ भन्यो, त्यो भनेको के हो? डाटालाई समातेर राख्छ भनेर बुझौँ, समातेर राख्छ भनेर बुझ्नु पर्यो बेसिकमा है। त्यसपछि स्टोर गरेपछि हामीले एउटा नछुटाउनु पर्ने कुरा के हो भन्दाखेरि आउटपुट। खाना पाकिसकेपछि, मासु पाकिसकेपछि जुन कलर देखिन्छ, त्यसको जुन त्यसको बास्ना आउँछ, त्यो भनेको त्यो तर्फको आउटपुट हो भने अब कम्प्युटरको आउटपुट भनेको के हो त? हामीले चाहेको कुरा आयो कि आएन? डेटा भनेको 9 भन्ने थियो भने it's 9 PM भनेर यो मिनिङफुल इन्फर्मेसन आयो। This is called information. केही न केही इन्फर्मेसन दियो नि त। डेटा भनेको र फ्याक्ट हो भने प्रशोधित डेटालाई चाहिँ के भनिन्छ? इन्फर्मेसन भनिन्छ। Collection of data, collection of data भनेको के हो? इन्फर्मेसन हो, सूचना हो भनेर बुझ्न पर्यो है। अब यो कुरा हामीले के गर्नु पर्यो? हेर्न पर्यो। जस्तै तपाईँले मोबाइलमा के हेरिराख्नु भएको छ? जुम मिटमा क्लास भएको तपाईँहरूले हेरिराख्नु भएको छ है। अहिले हामीले यहाँ it's 9 PM भनेर अहिले 9 बज्यो भनेर लेख्यौँ भने तपाईँहरूले के गरिराख्नु भएको छ? मोबाइलमा अथवा ल्यापटपमा जेमा पनि हुनुहुन्छ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। सो स्क्रिन भनेको अहिलेको लागि के हो? आउटपुट हो है। जो कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो भनेको आउटपुट हो र मोबाइल भनेको के भयो? आउटपुट डिभाइस भयो। ल, कम्प्युटर भनेको के हो? बेसिक कुरा बुझियो। कम्प्युटर भनेको इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ के गर्छ? मान्छेहरूबाट इनपुट लिन्छ डेटा है, त्यसलाई चाहिँ प्रोसेस गरेर के गर्छ? मिनिङफुल इन्फर्मेसनलाई चाहिँ आउटपुट देखाउँछ भनेर बुझ्न पर्यो। सिम्पल, यति भयो भने पुग्छ, बुझ्नुभयो? त्यसै गरी कम्प्युटरको अब क्यारेक्टरिस्टिक अथवा यसको विशेषताहरू के के रहेछन् त? यसको विशेषता भनेको एउटा हाई स्पिड हुन्छ। हाई स्पिड लेख्नुहोस् टपिक क्यारेक्टरिस्टिक भनेर। एकदम स्पिडमा काम गर्छ। जस्तै म यहाँ डिजिटाइजरमा लेखिरहेको छु, त्यो लेखेको कुरा एज it is स्क्रिनमा देखिरहेछ है। एकैचोटिमा म यहाँ जे लेखिरहेको छु त्यो नै त्यहाँ देखिरहेछ भने that is called high speed. हजारौँ डाटाहरूलाई एकैचोटि त्यसले के गरिदिन्छ? संशोधन गरिदिन्छ। त्यो भनेको पनि के हो? हाई स्पिड हो। त्यसै गरी अर्को क्यारेक्टरिस्टिक के हुन सक्छ? त्यसको एकुरेसी। कम्प्युटरले गलत उत्तर दियो भन्ने सुन्नु भएको छ कहिले? बोल्नुहोस् है नबुझेको ठाउँमा। कम्प्युटरले गलत उत्तर दियो भनेर सुन्नु भएको छ कहीँनिर?
छैन सर।
छैन। त्यो भनेको के हो? एकुरेसी हो, जसले चाहिँ 100% रिजल्ट दिन्छ भन्छ है। कम्प्युटरले 100% रिजल्ट दिन्छ, तर कति बेलासम्म मात्रै दिन्छ भने जबसम्म युजरले डेटा सही दिन्छ भने। युजरले डेटा सही दिन्छ भने के गर्छ? 100% रिजल्ट आयो। अब दिनुपर्ने 5 छ, टाइप गर्दाखेरि चाहिँ 6 टाइप भयो भने त्यति बेला डेटा 100% एकुरेट आउला त? आउँदैन नि। हो, त्यो भनेको ह्युमन इररको कारणले चाहिँ डेटा 100% आउँदैन, नत्र कम्प्युटरले चाहिँ कुनै गल्ती गर्दैन भन्न खोजेको है। हाई स्पिड भयो, एकुरेसी भयो। अब अर्को हेरौँ, large storage capacity. Large storage capacity. Large storage capacity भन्नुको अर्थ के हो भने मेमोरी भन्न खोजेको है। अब यसको मेमोरी के हुन्छ भन्दाखेरि केबी भयो एउटा, त्यसपछि एमबी भयो अर्को, जिबी भयो है, त्यसपछि के हुन्छ? टेराबाइट हुन्छ, त्यसपछि पेटाबाइट हुन्छ, पिबी हुन्छ, त्यसपछि योटाबाइट हुन्छ है, वाइबी भन्ने हुन्छ। केबी भनेको किलोबाइट, मेमोरीको सबैभन्दा सानो। त्यसपछि एमबी भन्छ मेगाबाइट। मेरो मोबाइल त 32 जिबीको मात्रै हो भन्छ, त्यो भनेको के हो? जिगाबाइट।
जिगाबाइट।
टिबी भनेको के हो? 1 TB terabyte. 1 TB भनेको 1024 के हो? जिबी हो है। पिबी भनेको पेटाबाइट भन्छ भने वाइबी भनेको चाहिँ YOTTA yottabyte भन्छ। यो बारेमा तपाईहरुलाई मैले जस्ट स्टोरेजको बारेमा बुझाएको मात्रै है। अब किन बुझाउन जरुरी छ भन्दाखेरि लार्ज स्टोरेज क्यापासिटी भनिसकेपछि चाहिँ के हुन्छ भने अब तपाईको मोबाइलमा जीबीसम्म होला, कसैको 128 जीबी होला, कसैको 556 जीबी होला है। त्यो मोबाइल अनुसार फरक फरक पनि भयो। तर लार्ज स्टोरेज क्यापासिटी भन्नुपर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ, हार्ड डिस्कमा योटाबाइटसम्म पनि लिन सक्छौँ, टेराबाइटसम्म पनि लिन सक्यौँ। यो भनेको 1024 के हो, टेराबाइट हो। यो भनेको 10224 के हो, 1024 पेटाबाइट हो है। यो भनेको त हामीले अहिलेसम्म नसोचेको डेटा होल्ड गर्न सक्ने क्यापासिटी भएको कुरा हो। सो त्यो चाहिँ कोसँग हुन्छ, कम्प्युटरसँग हुन्छ त्यो फेसिलिटी भन्न खोजेको है। ल त्यसै गरी चौथो नम्बरमा हेरौँ क्यारेक्टरिस्टिकमा अटोमेसन भन्छ। कम्प्युटर भनेको अटोमेटिक डिभाइस हो भन्छ। हामीले जस्ट डेटा दिने बित्तिकै उसले के गरिदिन्छ, केही न केही काम गरिदिन्छ हामीले डेटा दिए अनुसार है। त्यही भएर त्यसलाई के भनियो, अटोमेटिक डिभाइस पनि भनियो, अटोमेसन हुन्छ भनियो। अब पाँचौँ नम्बरमा के छ, रिलायबिलिटी। कम्प्युटरमा भर पर्न सकिन्छ कि सकिँदैन? अहिलेको जमाना पुरै कम्प्युटरमा भर परेको छ। सो रिलायबिलिटी भन्यो है, उसमा भर पर्न सकिने नसकिने कुरा। त्यसपछि डिलिजेन्स। डिलिजेन्स भनेको के हो भन्दाखेरि अब अहिले मैले दुईटा क्लास मात्रै पढाउँदाखेरि मलाई थकाइ लाग्छ हो। कम्प्युटरलाई चाहिँ बिहानदेखि रातिसम्म ननस्टप 24 घन्टा सातै दिन चलाए पनि के हुँदैन, थाक्दैन हो। डेलिजेन्स भनेको चाहिँ के प्रोपर्टी हो, क्यारेक्टरिस्टिक हो भने यो चाहिँ डज not get tired, थाक्दैन रे, जतिसुकै काम गरे पनि थाक्दैन रे। त्यही भएर के हुन्छ, कम्पनीमा कम्प्युटर राख्नुको फाइदा के हो, प्रोडक्टिभिटी बढाउँछ। त्यसै गरी भर्सटाइल हुन्छ रे। हिन्दी फिल्ममा भर्सटाइल एक्टर भनेर देख्नुभयो होला। अब यहाँ चाहिँ के छ, भर्सटाइल कम्प्युटर छ है। भर्सटाइलिटी भनेको के हो भन्दाखेरि एकैचोटि फरक फरक काम गर्न सक्छ, पर्फर्म मल्टिटास्किङ टाइपको भयो, perform many kind of task, kind of task. ल हामीले कम्प्युटरको बारेमा हेऱ्यौँ, कम्प्युटरको क्यारेक्टरिस्टिकहरूको बारेमा हेऱ्यौँ। यसमा तपाईँहरूले नबुझ्नु भएको केही छ? बोलिहाल्नु है। जीके क्लासमा त च्याटमा पनि बोलिराख्नु भएको थियो।
बुझिरहेको छु सर।
ल लेख्न पनि टाइम भइरह होला है, फास्ट त भएन।
ठिक छ।
सर, पिबी र वाइबीमा कति कति लेख्नु भएको छ नम्बर?
भर्सटाइल भनियो। पिबी र वाइबीमा भनेको पिबी भनेको पेटाबाइट भयो है। जस्तै जिबी भनेको 1024 MB हो भने 1 जिबी भनेको कति हो, 1024 MB हो भने टिबी भनेको 1024 GB हो। ठ्याक्कै माथिल्लो टर्म लेख्ने 1024 GB, त्यसपछि 1024 TB यसरी सार्ने कि, त्यसपछि 1024 PB भनेर सार्ने यसरी। बुझ्नुभयो? 1024 हो है सबैमा।
सर,
हजुर,
यो सबै इङ्ग्लिसमै हुन्छ कि कस्तो? मतलब यो नेपालीमा हुँदैन के पनि?
नेपालीमा पनि हुन्छ, म तपाईँहरूलाई नेपालीमा बुझाइरहेको छु। अब यहाँ हेर्नुहोस्, हाई स्पिड भनेको के हो, धेरै के हो, फास्ट भएको भन्न सकियो। यसलाई हाई स्पिड भनेको बुझिन्छ है। यो सानो सानो टर्म भएको कारणले मैले तपाईँलाई इङ्ग्लिसमा लेखाएँ यो टर्महरू। यसलाई चाहिँ हामी नेपालीमा पनि पढ्छौँ है। लार्ज स्टोरेज क्यापेसिटी भनेको के हो, धेरै स्टोरेज गर्न सक्ने क्षमता। अब टेक्निकल टर्महरू चाहिँ इङ्ग्लिसमै हुन्छ, बाँकी कुरा हामीले नेपालीमा बनाउन सकिन्छ है। अब अटोमेसन भनेको के हो, आफै काम गर्न सक्ने भनेर बनाउन सकियो। अर्को रिलायबिलिटी भनेको भरपर्दो है। डेलिजेन्स भनेको के हो, थकान नमान्ने, थकान नमान्ने। त्यसै गरी भर्सटाइल भनेको के हो, धेरै काम गर्न सक्ने, धेरै कार्य गर्न सक्ने अथवा कार्यक्षमता भएको भन्न सकियो। एकैचोटिमा धेरै काम गर्न सक्ने भन्छ। त्यो भन्नुको अर्थ के हो भने मैले अहिले तपाईँलाई यो वान नोटमा के गरिरहेको छु, लेखाइरहेको छु। त्यसै गरी ब्याकग्राउन्डमा अघिको क्लासको के भइरहेको थियो, रिकर्डिङ भएको चलिरहेको थियो, यहाँ रिकर्ड भइसक्यो भनेर आइरहेछ है।
त्यसै गरी अर्को मैले यहाँ क्रोम चलाउँछु भने त्यति बेला यो पनि खुलिदिन्छ। यो भनेको के हो? धेरै काम सँगै गर्न सक्ने भन्न खोज्या हो, भर्सटाइल भन्न खोज्या हो है। अब कम्प्युटरलाई हामीले सरसर्ती अलिकति भए पनि बुझ्यौँ भने है, अब चाहिँ तपाईहरूलाई प्रश्न सोध्ने तरिकाले यहाँबाट सुरु हुन्छ। कम्प्युटर भनेको कस्तो उपकरण हो भनेर दिन सक्छ, त्यति बेला विद्युतीय उपकरण हो भनेर भन्न सक्नु पर्यो एउटा प्रश्न। त्यसपछि अर्को भनेको यसको कार्य के हो त? बेसिक फङ्सन अफ कम्प्युटर भन्छ। बेसिक फङ्सन अफ कम्प्युटर भनेको के हो भने यसले गर्नै पर्ने कामहरू, कार्य, कम्प्युटरका गर्नै पर्ने कार्यहरू, कम्प्युटरले गर्नुपर्ने कार्यहरू है। फाइनलमा नेपालीमा आउँछ त्यो प्रश्नहरू, नेपालीमा कसरी आउँछ तपाईहरूलाई पनि देखाउँछु। यो कुराहरू तपाईलाई सोध्या छैन, जस्ट बुझाउनको लागि मात्रै मैले यो लेखाएको है। यत्रो कम्प्युटर भनेको के हो भनेर तपाईलाई सोध्दैन, यो जस्ट बुझाउनलाई मात्रै हो। अब कम्प्युटरका विशेषता के छन् भनेर सोध्यो भने त्यति बेला तपाईलाई अप्सन आउन सक्छ, भरपर्दो हुन्छ, थकान मान्ने हुन्छ, त्यस्तो त्यस्तो अप्सन आउन सक्छ। त्यति बेला भरपर्दोमा टिक लाउन सक्नु पर्यो है। ल, गर्नै पर्ने कार्यहरू भन्यो, फाइनलमा चाहिँ नेपालीमा आउँछ। ल, गर्नुपर्ने कार्यहरू भनेर लेख्नुहोस्। इनपुट, अब यो इनपुटलाई चाहिँ हामीले नेपालीमा लेख्छौँ भने जस्ट इनपुट मात्रै लेख्न पर्ने हो, बाँकी इनपुटको कुनै पनि चेन्ज हुँदैन। यो भनेको आगन्तुक शब्द भनेर नेपालीमा पढ्नु भएको छ हो, त्यो भएको कारणले हामीले यसलाई चेन्ज गर्दैनौँ। एउटा डायग्राम बनाउनुहोस् यसको। इनपुट, प्रोसेस, प्रोसेसलाई चाहिँ प्रशोधन भन्न सकिन्छ है, प्रशोधन भन्न सकियो, तर इनपुटलाई चाहिँ इनपुट नै भन्छ। प्रोसेस, त्यसपछि आउटपुट, आउटपुटलाई आउटपुट नै भन्छ, यसको कुनै नेपाली शब्द छैन। त्यसपछि यता तल भनेको स्टोरेज, स्टोर गर्ने भनेर लेखिन्छ, भण्डारण लेख्न सकिन्छ यसलाई चाहिँ है। बाँकी दुईटा टर्मलाई चाहिँ के पनि लेख्न मिल्दैन, त्यो जस्ताको त्यस्तै हुन्छ। इनपुटलाई नेपालीमा लेख्नुहुन्छ भने इनपुट लेख्नुहोस्, आउटपुटलाई आउटपुट। ल, अब गर्नुपर्ने काम के हो त कम्प्युटरको? हामीले यसको बारेमा माथि अलिअलि डिस्कस गऱ्यौँ, मासुको इक्जाम्पल दिएका थिएँ श्रावणको महिनामा है। अब के बुझ्नु पर्यो भने इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज भनेको के हो, यसको बेसिक फङ्सन हो भनेर बुझ्नु पर्यो, जसलाई चाहिँ सर्ट फर्ममा IPOS पनि भनिन्छ है त। IPOS भनेको इनपुट, प्रोसेस, आउटपुट र स्टोरेज भयो। अब इनपुट भनेको के हो त? धेरै डिटेलमा हामीले पढ्नु पर्दैन, जस्ट बुझे पुग्छ है। इनपुट भनेको के हो भन्दाखेरि रिसिभ, नेपालीमा पनि लेखाउँछु चिन्ता नगर्नु, डेटा फ्रम युजर भन्छ। प्रयोगकर्ताबाट डाटा चाहिँ पाउने ठाउँ, प्रयोगकर्ताबाट डाटा पाउने है। प्रयोगकर्ता भनेको जस्तै म हुला, तपाईँ हुनुहुन्छ है। प्रयोगकर्ताले मानव किबोर्डमा एउटा बटन थिच्यो भने पनि त्यो भनेको के हो कम्प्युटरको लागि? इनपुट हो। मानव मैले के थिचेँ यहाँनिर राखेर मैले के थिचेँ भने यहाँ के देखाउँछ हेर्नुहोस्, मैले टाइप गरेको यहाँ मैले ओ थिचेँ, पी थिचेँ, यो ओपी भनेको के हो? इनपुट हो। कसले दियो? युजरले। युजर भनेको को भयो? प्रयोगकर्ता भयो। ल, यसमा चाहिँ के के हुन सक्छ नि त? अब इनपुट भनेको त्यो हो भने इनपुट दिनलाई पनि हामीलाई डिभाइसहरू चाहिएला, त्यो बारेमा पनि डिस्कस गरौँला, अहिले सरसर्ती हेरौँ। इनपुट भनेको त्यो भयो। प्रोसेसिङ, प्रोसेसिङ भनेको के हो त? प्रोसेसिङ भनेको के हो भन्दाखेरि के भन्छ? PRFOM, performs operations भन्छ, क्यालकुलेसन्स एन्ड अपरेसन। अपरेसन भनेको यो हस्पिटलको अपरेसन होइन है, अपरेसनलाई चाहिँ कार्य, कामहरू भनिन्छ, कार्य अथवा निर्देशन, निर्देशन भनिन्छ भने क्यालकुलेसन भनेको चाहिँ म्याथमेटिक्सको क्यालकुलेसन, जोड घटाउ मल्टिप्लाई, त्यसपछि भाग जो जो हुन्छन् गुणा भागहरू, यो भनेको क्यालकुलेसनभित्र आए। अपरेसन भनेको चाहिँ के भयो? मैले राइट क्लिक गरेँ त्यो पनि अपरेसन हो, मैले लेफ्ट क्लिक गरेँ त्यो पनि अपरेसन हो है। त्यही भएर के लेखेँ? कार्य र निर्देशन लेखेँ। प्रोसेसिङमा चाहिँ त्यो पर्यो। त्यसपछि अर्को लेख्नुहोस् स्टोरेज भनेर। सबै ठाउँमा एउटा एरो मात्रै छ, स्टोरेजमा चाहिँ दुईटा एरो छ। किन? एउटा तल आएको एरो छ, एउटा माथि गएको एरो छ। किन भन्दा जब युजरले के गरिसक्यो, डेटा दिइसक्यो, मानौ राम भनेर टाइप गरिसक्यो भने कम्प्युटरले के गर्छ? प्रोसेस गर्छ, प्रशोधन गर्छ। त्यसलाई चाहिँ प्रशोधन गर्नलाई पहिला के गर्छ? स्टोरेजमा सेभ गर्छ। सेभ गरेको कुरालाई चाहिँ कहाँ दियो? प्रोसेसलाई नै दिएर त्यसपछि हाम्रो मोनिटरमा देखाउँछ के? My name is Ram भनेर देखाउँछ। अहिले हामीले आरएएम राम भनेर पढ्यौँ। अब स्टोरेजको बारेमा पढ्दाखेरि आरएएम ऱ्याम पढ्नुपर्ने हुन्छ है, राम हुँदैन। त्यसपछि चाहिँ इक्जाम्पलको लागि राम पढ्छौँ, त्यसपछि चाहिँ ऱ्याम पढ्छौँ। ल, स्टोरेज भनेको के भयो? सेभ the data, data र अर्को के सेभ गर्ला? इन्फर्मेसन सेभ गर्ला। डेटा भनेको हामीले दिएको कुरा हो, हामीले दिएको कुरा प्रोसेस गरेर राखेको कुरा भनेको के हो? फाइनल रिजल्ट भनेको के हो? इन्फर्मेसन हो भनेर बुझ्न पर्यो। ल, त्यसै गरी स्टोरेज पछि चाहिँ आउटपुट भनेर लेखौँ। हामीलाई के चाहिन्छ त? हरेक कुरा हेर्न चाहिन्छ। हामीले गरेको कुरा सही छ कि छैन चेक गर्नलाई आउटपुट देखिन पर्यो। देखिनु भनेको के हो? कुनै पनि मोबाइलको स्क्रिन होस् अथवा टिभीको स्क्रिन होस्, ल्यापटपको स्क्रिन होस्, त्यो भनेको के हो? आउटपुट हो। अहिले राकेशजीले स्क्रिनमा लेख्नुभयो, त्यो स्क्रिन भनेको आउटपुट हो। लेखेको कुरा भनेको के भयो? इनपुट भयो। त्यसरी बुझ्नु पर्यो है। आउटपुट भनेको के देखाउँछ? Display information. कुनै कुरा के देखाउँछ? स्क्रिनमा देखाउँछ। आउटपुट भनेको कुनै कुरा स्क्रिनमा देखाउने भनेर बुझ्नु पर्यो है। ल, स्टोरेज भनेको के भयो? भण्डारण गर्नु। घरमा अब अहिले भर्खर धान रोपाइसक्यो होला, अब त्यो धान रोपेको काटेर त्यही भण्डारण गर्ने ठाउँलाई स्टोरेज भनेर बुझ्नु पर्यो, स्टोरेज एरिया भनेर बुझ्नु पर्यो। त्यसै गरी दिएको डेटा र इन्फर्मेसनलाई चाहिँ राख्ने ठाउँ भनेको के हो कम्प्युटरको लागि? स्टोरेज हो भनेर बुझ्नु पर्यो है। यति बुझ्नुभयो भने अहिलेको लागि पुग्यो। अब यसलाई चाहिँ डिटेलमा हामीले प्रश्न आउने गरी चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी पढ्छौँ ल सुरु गरौँ। कसरी पढ्छौँ भन्दाखेरि यो डायग्राम चाहिँ याद गरेर राख्नुहोस् है। डायग्राम, हजुर कोही बोल्न खोज्नु भएको थियो? ल अब डिटेलमा लेख्छौँ यसलाई। अहिले हामीले सरसर्ती लेखे तापनि अब चाहिँ डिटेलमा लेखौँ है। इनपुट भनेको के हो त? इनपुट भनेको इक्जाम्पलबाट लेख्छौँ, हामीले डेफिनेसन माथि लेखिसक्यौँ है। विद्यार्थीले मानौ के गरिदियो, विद्यार्थीले किबोर्डबाट आफ्नो नाम टाइप गर्छ, आफ्नो नाम टाइप गर्छ। के टाइप गर्यो रे? हरि भनेर टाइप गर्यो रे। अब राम भन्यो भने यहाँ धेरै कन्फ्युजन सुरु हुन्छ, त्यही भएर हरिको उदाहरण दियौँ है। आफ्नो नाम टाइप गर्यो, हरि भनेर टाइप गर्यो भने यो हरि लेख्नु भनेको के हो? इनपुट दिनु हो है। अब इनपुट दिनको लागि चाहिँ धेरै प्रकारहरू छ। तपाईँहरू मेसेज लेख्दाखेरि किबोर्डको प्रयोग गर्नुहुन्छ हो, मोबाइलमै भए तापनि। त्यसलाई चाहिँ के भन्नु पर्यो अब? इनपुट डिभाइसेस भनेर लेख्नुहोस्। यो चाहिँ सोध्छ है, इनपुट दिन प्रयोग हुने उपकरणहरू। इनपुट हो, इनपुट दिन प्रयोग हुने उपकरण भनेर लेख्नुहोस्। के के छन् त? 1 नम्बर किबोर्ड। यो चाहिँ लेख्नु होला है। तपाईँहरूको इक्जाममा कसरी सोध्छ भने तलका मध्ये दिएका मध्ये कुन इनपुट दिन प्रयोग हुने उपकरण हो भनेर सोध्न सक्छ। त्यति बेला तपाईँलाई अप्सनमा किबोर्ड छ भने किबोर्डमा लाउनु पर्यो, माउस छ भने माउसमा लाउनु पर्यो। त्यसै गरी अर्को के आउन सक्छ त? थर्ड नम्बरमा स्क्यानर होला। नागरिकताहरू डकुमेन्टहरू स्क्यान गर्छ नि कुनै पसलमा गयो भने। त्यसपछि अर्को के होला त? वेबक्याम होला। कम्प्युटरमा क्यामेरा छैन भने बाहिरबाट जोडिएको क्यामेरालाई चाहिँ वेबक्याम भनिन्छ। त्यसपछि पाँचौँ नम्बरमा माइक्रोफोन होला। मेसेज गर्दाखेरि तपाईँले टाइप मात्रै गर्नुहुन्न नि त, कसैलाई फोन गर्नुहुन्छ होला, आफ्नो आवाज चाहिँ उसलाई पठाउनु पर्ने होला। त्यो पठाउँदाखेरि चाहिँ के भनिन्छ? माइक्रोफोनको प्रयोग गरिन्छ। त्यसपछि बारकोड रिडर, बारकोड रिडर मैले त कहाँ एउटा पेपरमा के पनि देखाएको थिएँ भने ब्याङ्कको चेकमा भएको कुरालाई चाहिँ पढ्ने अथवा त्यसलाई चाहिँ प्रशोधन गर्ने उपकरणलाई के भनिन्छ भनेर लेखेको थियो। त्यसलाई चाहिँ OMR भनेर पढिन्छ। त्यो चाहिँ हामी एकछिनमै लेख्छौँ। ल, त्यसपछि जोयस्टिक, जोयस्टिकको नाम सुन्नुभएको छ? गेम खेल्नको लागि गेमिङ इनपुट डिभाइस भन्छ यसलाई चाहिँ जोयस्टिक। त्यसपछि लाइट पेन भन्छ। लाइट पेन, लाइट पेन भनेको दिवालीमा कसैले लाइट त्यो पेन एउटा जस्तो हुन्छ नि, हो त्यसलाई त्योसँग खेल्नु भएको छ कसैले, हो त्यस्तै हुन्छ लाइट पेन। तर त्यसले के गर्छ भन्दाखेरि कम्प्युटर चलाइदिन्छ। कम्प्युटरमा कुनै कुरा दबाउनु छ भने त्यसले दबाइदिन्छ है। अर्को भनेको अब मैले त्यहाँ लेखिनँ, किन लेखिनँ भने यसको फुल फर्म पनि लेख्नुपर्ने हुन्छ है। 9 नम्बरमा OCR भनेर लेखेँ। OCR भनेको के हो? अप्टिकल क्यारेक्टर सोधिन्छ है, फुल फर्म पनि सोधिन्छ तपाईँलाई, क्यारेक्टर रिडर भनिदिन्छ। अप्टिकल क्यारेक्टर रिडर भन्यो। त्यो इक्जाम्पल हामी कहाँ देख्न सक्छौँ भने एनइबीको कपीमा माथि कपीको यस्तो छ, मानौ यो तपाईँहरूको फाइनलको एनइबीको कपी हो, त्यो माथि चाहिँ यहाँ एन यसरी डट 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 गरेर एन लेख्या हुन्थ्यो हो। त्यसपछि यहाँ यो यसरी डट डट गरेर ई, त्यसपछि बी लेख्या हुन्थ्यो यसरी। को कोले देख्नु भएको छ? वेबक्याम भनेको कम्प्युटरमा जोडिएको क्यामेरा नै हो, जो चाहिँ एक्सटर्नल हामीले बाहिरबाट जोड्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई चाहिँ हामीले मानौ अहिले गुगलबाट कसैलाई गुगल मिटबाट कुरा गरिरहेछौँ भने वेबक्यामको प्रयोग गर भनिन्छ त्यति बेला है। र OCR को बारेमा भनिरहेको थिएँ, अप्टिकल क्यारेक्टर रिडर भनेर भनिन्छ। तपाईँले एनइबीको कपी अथवा प्लस टूको कपीमा चाहिँ त्यो देख्नु भएको छ कि छैन? यस्तो यो एनइबी लेखेको देख्नु भएको छ कि छैन? डट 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 लाइनमा त्यो कुनै कम्पासले अथवा केले छेडे जस्तो बनाएर लेखेको हुन्छ है। त्यो कुरालाई चाहिँ रिड गर्ने, त्यस्तो लेखेको कुरालाई रिड गर्ने भनेको के हो? अप्टिकल क्यारेक्टर रिडर हो, OCR हो है। 10 नम्बरमा लेख्नुहोस् OMR भनेर लेख्नुहोस्, अप्टिकल मार्क
हेलो।
रिडर भन्छ। अब तपाईँले मानव कसैको प्रिटेस्टको इक्जाम दिनुभएको छ भने तपाईँहरूलाई प्रश्नपत्र एउटा दिइन्छ, उत्तर कुञ्जी एउटा दिइन्छ, जसमा चाहिँ 1 को अप्सनमा ABCD यसरी लेख्या हुन्छ। तपाईँहरूले के गर्नुपर्ने हुन्छ, तपाईँहरूकै फाइनलमा पनि के गर्नु पर्ला, यसरी यो ए लेख्यालाई चाहिँ यो डट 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 गरेर कालो पेनले पुरै धब्बा बनाउनु पर्ला हो। हो त्यस्तो कुरा यो धब्बा धब्बा बनाएर लेखेको कुरालाई चाहिँ रिड गर्ने भनेको कसले हो? अप्टिकल मार्क रिडरले हो है। त्यही भएर कालो पेन मात्रै युज गर्नुहोस् भन्छ। एकभन्दा बढीमा तपाईँले गलत यसरी टिक लगाउनु भयो भने त्यति बेला पनि त्यो रद्द हुन्छ भन्छ। किनभने त्यो मान्छेले चेक गर्ने होइन, कम्प्युटरले चेक गर्ने हो। कम्प्युटरलाई एन्सर पहिला नै दिइसकेको हुन्छ, त्यो दिएको आधारमा यो तपाईँले जहाँ लगाउनु भएको छ त्यसलाई चाहिँ पढेर त्यहाँबाट कम्प्युटरले चाहिँ के गरिदिन्छ, तपाईँको अङ्क हस्तान्तरण गरिदिन्छ है त। ल, OMR भनेको त्यो। त्यसपछि OICR भन्छ। OICR भनेको अप्टिकल इन्टेलिजेन्ट क्यारेक्टर रेकग्नाइजेसन भन्छ, रेकग्नाइजेसन भन्छ। यो भनेको चाहिँ यो दुईटैको चाहिँ समग्रमा एउटा बनेको कुरा हो। त्यसले चाहिँ के गर्छ भने ह्यान्ड रिटन कुराहरूलाई रिड गर्छ, ह्यान्ड रिटन भन्छ।
है, त्यो कुराहरूलाई चाहिँ के गर्छ, त्यसले पढ्ने काम गर्छ भन्छ। OICR को काम त्यो भयो। यहाँसम्म बुझ्नुभयो इनपुट डिभाइसहरूको? ल, कोही पनि बोल्नुहुन्न, बुझियो भन्ने आशा गरौँ।
बुझियो सर यहाँसम्म।
अब के सोध्छ भन्दाखेरि कहीँनिर के सोधिदिन्छ, माउसको मुख्य काम के हो त्यो आधारमा सोधिदिन्छ। अब मुख्य काम इम्पोर्टेन्ट इम्पोर्टेन्ट डिभाइसको मात्रै लेखौँ हामी, सबैको लेखेर काम पनि छैन है। 3-4वटा डिभाइसको लेखौँ। एक नम्बरमा लेख्नुहोस् किबोर्डले के गर्छ। किबोर्डको काम के हो त? टाइप गर्ने हो एउटा। अर्को भनेको के हो? कमान्ड दिने। कमान्ड दिने भन्नुको अर्थ के हो त? एन्टर थिच्नु भनेको के हो? कुनै कुराको लागि पनि हामीले कमान्ड दिएको भनेर जनाउँछ है। त्यसपछि अर्को लेख्नुहोस् सर्टकट की प्रयोग गर्ने, यो बारेमा पनि सोध्छ, पछि पढ्छौँ हामीले यो चाहिँ है। सर्टकट की प्रयोग गर्ने। अब किबोर्डमा तपाईँहरूले हेर्दाखेरि एदेखि जेडसम्मको, वानदेखि जेरोदेखि नाइनसम्मको, त्यसपछि अरू अरू कुराहरू देख्नुहुन्छ। तर सर्टकट की भनेको कस्तो बटन हो भने CTRL plus control भन्छ यसलाई। कन्ट्रोल प्लस एस थिच्नुको अर्थ के हो? सेभ गर्नु भन्छ हो।
ए।
कन्ट्रोल छुट्टै बटन हुन्छ, एस छुट्टै बटन हुन्छ, दुइटै सँगै प्रयोग गर्दाखेरि सेभ गर्ने भन्छ। त्यस्तो प्रयोग गर्नलाई पनि के को प्रयोग गरिन्छ? किबोर्डको प्रयोग गरिन्छ। ल, यति बुझ्नुभयो भने पुग्यो किबोर्डको बारेमा। दोस्रो नम्बरमा माउस छ। माउसको बारेमा लेख्नुहोस्। यो चाहिँ मैले इक्जाममा देखेर 3-4वटाको बारेमा लेखाउन खोजेको है। माउसलाई चाहिँ के भनिन्छ भने पोइन्टिङ इनपुट डिभाइस भनिन्छ। पोइन्टिङ इनपुट डिभाइस भनिन्छ। यो चाहिँ लेखिहाल्नु है, पोइन्टिङ इनपुट डिभाइस। नेपालीमा सोध्यो भने पनि यो चाहिँ इङ्ग्लिसमै दिन्छ तपाईँलाई है त। पोइन्टिङ इनपुट डिभाइस भनिन्छ। माउसको काम के हो त? कुनै फाइल खोल्ने अथवा ड्र्याग एन्ड ड्रप गर्ने। माउसको दुईवटा बटन हुन्छ, तीनवटा बटन हुन्छ है माउसमा। यस्तो एउटा माउस छ मानौ है, यो एउटा के भयो? माउस भयो। यहाँनिर चाहिँ एउटा बटन हुन्छ, त्यसपछि लेफ्ट र राइट भनेर दुईटा छुट्याइदिएको हुन्छ। यो चाहिँ माउस हो। अब left button L, right button R, यो बिचकोलाई चाहिँ स्क्रोल भन्छ, तलमाथि सार्न मिल्ने। जस्तै मैले यो पेजमा स्क्रोल युज गरेँ भने यो यसरी सरिरहेछ है, बिचको बटनलाई मैले तलमाथि यसरी घुमाएँ भने यसरी चल्यो, ठीक छ। त्यसपछि राइट क्लिक गरेँ भने एउटा मेनु आउँछ, यस्तो मेनु आयो। लेफ्ट क्लिक गरेँ भने यसरी सेलेक्ट गर्न मिल्छ। अब ड्र्याग एन्ड ड्रप भन्नुको अर्थ के हो भने मैले यहाँनिरबाट यसलाई लेफ्ट क्लिक गरेर सिलेक्ट गरेँ, सिलेक्ट गरेर यो ठाउँबाट चाहिँ यो ठाउँमा सार्नु भनेको के हो? ड्र्याग गरेँ, घिसारेँ, घिसारेर एक ठाउँमा लगेर के गरेँ? छोडिदिएँ भन्न खोजेको। माउसको काम त्यो हो, बटन थिच्ने, बटन थिच्ने। ल, माउसको काम यति लेख्नुभयो भने पुग्छ। 3 नम्बरमा छ स्क्यानर रे। स्क्यानरको काम के हो भन्नुहोस् त?
स्क्यान गर्नु।
कुनै कागजात अथवा डकुमेन्टहरूलाई चाहिँ के गर्ने? स्क्यान गर्ने तथा फोटोहरूलाई स्क्यान गर्ने, त्यो भनेको के हो? स्क्यानर हो। त्यसपछि के गर्छ यसले भन्दाखेरि कन्भर्ट पेपरको कुरालाई, पेपर डकुमेन्टलाई केमा लैजाइदिन्छ? डिजिटल फाइलमा। डिजिटल फाइल भनेको कम्प्युटरमा राख्न सकिने। तपाईँहरू पिडिएफ नोट पठाइदिनु सर भन्नुहुन्छ, त्यो पिडिएफ नोट भनेको के हो? डिजिटल फाइल हो। त्यो पिडिएफबाट सारेर तपाईँले कपीमा लेख्नुभयो भने त्यो के हो? पेपर डकुमेन्ट हो। त्यसरी बुझ्नु पर्यो है। यो भनेको के हो? नागरिकता है। यो भनेको के हो? त्यो नागरिकताको फोटो जो तपाईँले मोबाइलमा फरवार्ड गर्न सकिन्छ। स्क्यानरको काम त्यो भयो। चौथो नम्बरमा टच स्क्रिन रे। टच स्क्रिनको बारेमा म तपाईँहरूलाई केही पनि लेखाउँदैन। त्योसँग तपाईँहरू कति वर्ष भयो मोबाइल चलाउनु भएको? टच मोबाइल चलाएको कति वर्ष भयो? औँलाले छोएर के गर्न सकिने? छोएर अब हामीले चलाउन सकिने भन्छौँ, त्यो चलाउनलाई कम्प्युटरको भाषामा कमान्ड भन्छ है, कमान्ड दिने भन्छ। ल, यति चारवटाको बारेमा तपाईहरुले लेख्नुभयो बुझ्नुभयो भने पुग्छ। त्यसै गरी इनपुटको बारेमा लेख्यौँ। 2 नम्बरमा प्रोसेसिङको बारेमा। प्रोसेसिङ भनेको के हो त? ल, नेपालीमा के भनेको थिएँ? प्रशोधन। केही कुरा छान्नु अथवा यो मास छ मानौ, यो यत्रो यो सबै कुरा भनेको के हो? यो पुरै डेटा हो। यो डेटालाई चाहिँ अब चाहिने चाहिने कुरा मात्रै के छ, यो चाहिने डेटा हो, यो चाहिने डेटा हो, यो चाहिने हो भने यो तिनटालाई छानेर योसँग काम गर्नु भनेको के हो? प्रशोधन गर्नु। कुनै पनि ठुल्ठुलो फ्याक्टरीहरूमा चाहिँ प्रशोधन गर्छौँ भन्छन् नि, प्रशोधन गर्नु भनेको के हो? राम्रो कुरा छान्ने, नराम्रो कुरा हटाउने, त्यो भनेको प्रोसेसिङ। यसले चाहिँ के गर्छ भन्दा, लेख्नुहोस् नेपालीमा, इङ्ग्लिसमा लेखिसक्नु भएको छ। इनपुट भएको डाटा लेखे, डिएटिए डेटा है, लाई सिपियुले प्रोसेसिङ केले गर्छ? सिपियुले गर्छ। नियम तथा निर्देशन अनुसार प्रशोधन गर्ने प्रक्रिया, प्रशोधन गर्ने प्रक्रियालाई के भनिन्छ? प्रोसेसिङ भनिन्छ। ल, यति बुझ्नुभयो भने पुग्छ। प्रोसेसिङ भनेको के हो बुझ्नु पर्यो मेन कुरा है। अब प्रोसेसिङको लागि के इम्पोर्टेन्ट हो त? सिपियुले के गर्छ? सिपियु के हो? इम्पोर्टेन्ट हो। के को लागि? प्रोसेसिङको लागि। Important for processing. CPU भनेको जिम्मेवार वस्तु हो, जिम्मेवार छ। के को लागि छ? प्रोसेसिङको लागि सिपियु जिम्मेवार छ। अब सिपियु भन्यौँ त भन्यौँ, सिपियु भनेको के हो त? सिपियु भनेको central processing unit, full form है, central processing unit. Central processing युनिटलाई अब अर्को नाम पनि केले चिनिन्छ भने सिपियु ब्रेन अफ कम्प्युटर भनेर चिनिन्छ। ब्रेन अफ कम्प्युटर भनेर चिनिने वस्तु अथवा साधन भनेको सिपियु हो भनेर बुझ्नु पर्यो। ल, यहाँसम्म लेखिसक्नुभयो। सिपियु कम्पोनेन्ट्स भनेर अर्को टपिक हाल्नुहोस् त्यहीँ तल। सिपियुको बारेमा पढ्यौँ, central processing unit, brain of computer भनेर पनि चिनिन्छ, कम्प्युटरको के दिमाग भनेर पनि चिनिन्छ। अब दिमागले के काम गर्छ भन्दाखेरि सिपियुले के काम गर्ला त? दिमागले म्याथको क्यालकुलेसनहरू गर्ला, केही दिएको कमान्डहरूलाई चाहिँ एक्जिक्युट गर्ने काम गर्ला। ल, मुख्य भागहरू भनौँ, के का? सिपियुका मुख्य भागहरू के के हुन् त? एक नम्बरमा लेख्नुहोस् एएलयु। यो भनेको के हो? नेपाली टर्म यसको केही पनि छैन, अरिथमेटिक लोजिक। बुझिराख्नु भएको छ? धेरै त भएन नि, यो बुझ्नै नसक्ने अवस्था त भएको छैन है। कार्य। ल, एएलयु भनेको के हो? अरिथमेटिक लोजिक युनिट हो। यसको काम के हो त? ल बुझौँ। अरिथमेटिक भनेको के हो भन्दाखेरि म्याथमेटिकल भन्न खोजेको है। म्याथमेटिकल अपरेसनहरू, म्याथमेटिकल कुराहरूलाई चाहिँ काम गर्ने भनेको कसले हो? एएलयुले हो। जसको फङ्सनहरू के के छन् त? एक नम्बरमा म्याथका के के होला नि त? एउटा जोड्ने होला, जोड, त्यसपछि अर्को के होला? घटाउ है। त्यसपछि तेस्रो नम्बर मल्टिप्लाई, गुणा, त्यसपछि के होला? भाग, यहाँ चाहिँ डिभाइड लेख्नुपर्ने है, डिभाइड, भाग। त्यसपछि अर्को के भन्छ भन्दाखेरि कम्पेयर गर्ने भन्छ। कम्पेयर गर्ने भनेको बुझ्नुहुन्छ? ल, कम्पेयर गर्नु भनेको तुलना गर्नु केही कुराको। मानव मान्छेमा पनि तुलना हुन्छ, ऊ कस्तो होचो कस्तो लामो है। अब यहाँ कम्प्युटरको भाषामा कम्पेयर भन्नुको के हो? 5 is less than 10, यो काम कसले गर्छ? कम्प्युटरको सिपियु भित्र एएलयुले गर्छ भन्ने जनाउँछ। त्यसपछि 10 is greater than 5 भन्यो, त्यो पनि के भयो? सिपियुको एएलयुले काम गर्छ भन्ने बुझ्नु पर्यो। यो डबल इक्वल टु तपाईँले देख्नु भएको छ कि छैन योभन्दा अगाडि? कम्प्युटरमा डबल इक्वल टु भनेको बराबर हो र सिङ्गल इक्वल टु भनेको म्याथमा जस्तै ए बराबर 5 लेख्छौँ भने यसलाई एसाइन गर्ने भन्छ, एमा चाहिँ 5 राख्यौँ भन्ने हुन्छ। त्यो भएर त्यहाँ डबल इक्वल टु भयो। कम्पेयर गर्यो नि त, 5 बराबर बराबर 5 भयो, त्यो भनेको यो र यो सेम छ भन्नुभयो। एउटा अर्को के हुन सक्छ भने यसमा मैले छुट्याएको not equal to, not equal टुलाई चाहिँ यसरी जनाउँछ है, एक्सक्लेमेसन इक्वल टु बराबर, त्यसलाई चाहिँ not equal to, जस्तै 10 is not equal to 7। ल, एएलयुको बारेमा हामीले यति बुझ्यौँ भने त्यसपछि दोस्रो भाग के हो कम्प्युटरको सिपियुको? कन्ट्रोल युनिट भन्छ, सियु, कन्ट्रोल युनिट। अब नामै कन्ट्रोल छ है, कन्ट्रोल भइसकेपछि चाहिँ यसले के गर्छ भने सिपियुमा हुने, कम्प्युटरमा हुने जतिसुकै पनि कामहरू छन् सबैलाई के गर्छ यसले? कन्ट्रोल गर्छ भनेर बुझ्नु पर्यो। यसको कार्य के रहेछ त लेखौँ है त। फङ्सन, कार्य के रहेछ त? सबै हार्डवेयरलाई चाहिँ के गर्ने? नियन्त्रणमा राख्ने। हार्डवेयर भनेको के हो? एकछिनमा पढ्छौँ। हार्डवेयर नियन्त्रण गर्ने, नियन्त्रण गर्ने। त्यसपछि अर्को के काम होला त? सबै भागबीच समन्वय गर्ने भनेको कम्प्युटरका जति पनि पार्ट पूर्जा छन् सबैलाई चाहिँ एकअर्कासँग कोअर्डिनेसन गराउने, कुरा गराउने भन्छ। के लेख्ने? सबै भागबीच समन्वय गर्ने, समन्वय गर्ने भन्छ यसलाई चाहिँ है। अनि अर्को भनेको हामीले दिएको जो निर्देशन हुन्छ, कमान्ड हुन्छ, दिएको निर्देशनलाई चाहिँ पालना गराउने, निर्देशन के गराउने? पालना गराउने। यो काम कसको हो? कन्ट्रोल युनिटको भयो। ल, अब यहाँसम्म कसैले बुझ्नु भएको छैन भन्नुहोस् त। 3 नम्बरमा रेजिस्टर, त्यो हाजिरी लाउने रेजिस्टर नबुझ्नु होला है। रेजिस्टर भनेको के हो भन्दाखेरि एउटा टेम्पोररी केही मिनेटको लागि डाटालाई चाहिँ के गर्ने, स्टोर गर्ने मेमोरी हो, डेटा स्टोरिङ मेमोरी, जो चाहिँ एकदम सानो हुन्छ र एकदम फास्ट हुन्छ। टेम्पोररी भनेको के हो? केही मिनेट, केही मिनेट अथवा योभन्दा सानो के हुन्छ, सेकेन्ड, त्यति मात्रै यसले डेटा स्टोर गर्छ, योभन्दा बढी चाहिँ स्टोर गर्दैन। र कम्प्युटरमा पाइने सबैभन्दा महँगो मेमोरी भनेकै रेजिस्टर हो है, यसलाई मेमोरीको रूपमा पनि लिइन्छ। ल, यहाँसम्म नबुझ्नु भएको, नलेख्नु भएको कोही छ भने भन्नुहोस् त।
छैन सर, बुझिरहेछ।
बुझिरहेछ है सबै कुरा?
हजुर।
ल, त्यसो भए अब आजको लागि हार्डवेयर र सफ्टवेयरको बारेमा डिस्कस गरौँ। त्यसपछि फाइल र फोल्डर भनेको त एकैछिनमा बुझिने कुरा हो, त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु है। 3 नम्बर भयो। अब लेख्नुहोस्, यो हामीले के के पढ्यौँ भन्दाखेरि एउटा मैले समग्रमा एउटा के बनाउन खोजेँ तपाईँहरूलाई, म्याप बनाउन खोजेँ है। के पढ्यौँ? कम्प्युटरको बारेमा पढ्यौँ 1 नम्बरमा। त्यसपछि बेसिक अपरेसन पढ्यौँ, जसलाई चाहिँ हामीले के भनेका थियौँ, IPOS भनेका थियौँ, इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोरेज भनेका थियौँ। त्यसपछि तेस्रो के पढ्यौँ? के पढ्यौँ त तेस्रो? यसको बारेमा डिस्क्राइब गऱ्यौँ, IPOS को बारेमा, इनपुट डिभाइसको पढ्यौँ, प्रोसेसिङ डिभाइस पढ्यौँ, CPU है, आउटपुट डिभाइस अब पढ्छौँ। अहिले हामीले CPU पढ्यौँ, त्यसपछि स्टोरेज पढ्छौँ है। ल, CPU को बारेमा हामीले के के डिस्क्राइब गर्यौँ भन्दाखेरि 4 नम्बर CPU भित्र चाहिँ के के हुन्छ, पहिला फुल फर्म पढ्यौँ यसको। यसलाई चाहिँ अर्को के नामले पनि चिनिन्छ भन्यौँ, ब्रेन अफ कम्प्युटर भनेर चिनिन्छ। त्यसै गरी यसका दुईवटा मेन कम्पोनेन्टहरू छन् पढ्यौँ, तीनवटा के के छन्, ALU जसले चाहिँ म्याथको हिसाब गर्छ रे, त्यसपछि अर्को CU पुरै कन्ट्रोल गर्छ, कन्ट्रोल कम्प्युटर लेख्दा फरक पर्दैन। त्यसपछि रजिस्टर जसले केही सेकेन्ड अथवा मिनटको लागि चाहिँ डेटा स्टोर गर्छ, होल्ड गर्छ भनेर पढ्यौँ। ल, अब आउटपुट भनेको के हो त? एउटा आउटपुट हेरिहालौँ। हार्डवेयर सफ्टवेयर आज नभए भोलिको क्लासमा गरौँला। आउटपुट भनेको के हो त? आउटपुट भनेको कुनै कुरा हामीले बाहिर देखिरहेछौँ, स्क्रिनमा देखिरहेछौँ भने त्यो भनेको के हुन्छ? आउटपुट हुन्छ। आउटपुटलाई हामीले डिस्क्राइब गर्नुपर्दा anything that can be seen on the screen, स्क्रिनमा हामीले जे कुरा पनि देख्छौँ त्यो भनेको के हो? आउटपुट हो। जस्तै 2 + 2 गऱ्यौँ मानौँ, 2 + 2 यो हामीले दिने भनेको इनपुट हो, प्लस गर्ने त्यसले भित्र जोड्ने भनेको प्रोसेसिङ हो, 4 बनाउँछ। तर 4 भनेर जब तपाईँलाई स्क्रिनमा देखिन्छ त्यति बेला चाहिँ देखिने कुरा भनेको के हो? आउटपुट हो। ल, मोनिटर प्रिन्टर भन्नुभएको छ एकदम, त्यो भनेको आउटपुट डिभाइसहरू हुन्। के भन्नु पर्यो आउटपुटको डेफिनेसनमा चाहिँ भने प्रशोधनपछि हो, स्पिकर पनि लेख्नुहोस्, प्रशोधन पछि प्राप्त नतिजा प्रयोगकर्तालाई उपलब्ध गराउने प्रक्रियालाई के भनिन्छ? आउटपुट भनिन्छ। प्रोसेस भइसकेको डेटा हामीले जब स्क्रिनमा देख्छौँ, मानौ मेसेज आउँछ तपाईँहरूलाई भने मेसेज आएको कुरालाई चाहिँ हामी केमा देख्छौँ? तपाईँलाई मेसेज वाट्सएपमा आउला, मेसेन्जरमा आउला है, त्यो सबै कुराहरू स्क्रिनमा देखिरहेको हुन्छ। त्यो भनेको के हो? आउटपुट डिभाइस हो। अब लेखौँ आउटपुट डिभाइसेस भनेर। यो याद गर्न जरुरी छ है, के के डिभाइस छन् भनेर। अघि भन्नुभएको थियो तपाईँले भने जस्तै के के छन् त? मोनिटर, प्रिन्टर है। प्रिन्टरले पनि के गर्छ? कुनै कुरा प्रिन्ट गरेर के दिन्छ हामीलाई? हातमा दिन्छ। हातमा दिने कुरा भनेको के हो? आउटपुट डिभाइस भयो। दोस्रो भनेको के हो? हेडफोन। मोबाइलमा भएको आवाज तपाईँले इयरफोनमा सुन्नु भनेको के हो? इयरफोन आउटपुट डिभाइस भयो कि भएन? अर्को आउला स्पिकर। स्पिकर पनि के हो? आउटपुट डिभाइस हो। त्यसपछि प्लटर भन्छ। प्लटर भनेको के हो भन्दा, प्लटर भनेको GPS भन्नुभएको छ। GPS भन्नुभएको त्यो म्यापवाला GPS भन्नुभएको हो। प्लटर भनेको के हो भन्दाखेरि शुभ विवाह जो लेख्छ, विवाहवाला ब्यानर बनाउँछ जो, त्यो ब्यानरलाई बनाउने डिभाइसलाई के भनिन्छ? प्लटर भनिन्छ।
कपी जस्तो A4 size, A3 size print गर्नेलाई प्रिन्टर भनिन्छ भने त्योभन्दा ठुलो ब्यानरहरू बनाउँछ, फ्लेक्स प्रिन्टिङ गर्ने डिभाइसलाई के भनिन्छ? प्लटर भनिन्छ है। त्यसपछि अर्को भनेको के होला? यो एनपिएल भएको बेला प्रोजेक्टरबाट के हेर्छौँ हामी? म्याच हेर्छौँ। प्रोजेक्टर पनि के भयो? यसको आउटपुट डिभाइस भयो। ल, यति भयो भने पुग्छ। जिपिएसलाई चाहिँ आउटपुट डिभाइसै चाहिँ भन्दैन है। हामीले त्यो जिपिएस युज गरेर हेर्नुपर्ने मोबाइल छ, मोबाइल हामीमा गएर हामीले जिपिएस हेर्छौँ भने त्यसलाई चाहिँ आउटपुट डिभाइसको रूपमा लिँदैनौँ है त। ल, 4 नम्बरमा के छ? स्टोरेज। यसलाई चाहिँ के पनि भन्नुहोस् भनेको थिएँ? भण्डारण पनि भन्नुहोस् है। स्टोरेज भनेको के हो भन्दाखेरि जुनसुकै पनि कुरा हामीले यदि सम्हालेर राख्छौँ पछिको आवश्यकताको लागि, पछिको आवश्यकतालाई मध्यनजर गरी सम्हालेर राख्ने प्रक्रियालाई के भनिन्छ? भण्डारण भनिन्छ। ल, कसैले यहाँसम्म बुझ्नु भएको छैन स्टोरेज भनेको के हो? अब memory card, hard disk, pen drive त्यो बारेमा तपाईँहरूलाई थाहा नै छ है। त्यो भनेको स्टोरेज डिभाइसहरू हो। अब हामीहरू यसको बारेमा के पढौँ भने टाइप्सहरू भनेर पढौँ। टाइप्स लेख्नुहोस्, के गर्नुहोस् भने यहाँ स्टोरेज बनाउनुहोस्, पहिला मलाई बनाउनु दिनुहोस्, त्यसपछि बनाउनुहोस् है, के के थप्नुपर्छ अनि तपाईँहरूलाई थाहा हुन्छ। ल, स्टोरेजका दुई टाइपहरू छन्, के के छन्? स्टोरेजलाई मेमोरी पनि भनिन्छ है। के के छन्? प्राइमरी मेमोरी अथवा यसलाई टेम्पोररी पनि भनिन्छ। त्यसपछि सेकेन्ड्री,
सर,
हजुर
अलि माथि गर्नु न स्टोरेज।
यसरी। ल, प्राइमरी अथवा टेम्पोररी, सेकेन्ड्री अथवा के होला पर्मानेन्ट। दुईटा प्रकारको मेमोरी छ हामीसँग अहिलेसम्म उपलब्ध है। अब त्यसमा चाहिँ प्राइमरी भित्र के के पर्छ, सेकेन्ड्री भित्र के के पर्छ सरसर्ती हेरौँ। ल, प्राइमरी भित्र पनि दुई प्रकारको मेमोरी छ, अथवा त्यसलाई हामीले तीन प्रकार नै डिभाइड गर्दा पनि फरक पर्दैन है। एउटा भनेको ऱ्याम हो, अब राम पढ्ने होइन है, यसलाई ऱ्याम पढ्ने। अर्को भनेको रोम हो। ल, तेस्रो प्रकारलाई चाहिँ म अन्तिममा लेख्छु किनभने रोमको अलिकति धेरै लेख्नुपर्ने हुन्छ, त्यही भएर। ऱ्यामलाई चाहिँ दुईटा प्रकारले डिभाइड गरेको हुन्छ। फेरि ऱ्यामलाई चाहिँ के गरेको छ दुई प्रकारले, एस ऱ्याम र डी ऱ्याम। यति पढ्दा पुग्छ, यो भित्रको धेरै कुरा नपढे पनि फरक पर्दैन इक्जामको लागि, तर बुझ्न चाहनुहुन्छ भने चाहिँ म त्यसमा डिटेलमा राखिदिउँला, भनिदिउँला है तपाईँहरूलाई। रोम भन्छ, रोम चाहिँ के के प्रकारमा छ भने PROM भन्छ एउटा, प्रोम, त्यसपछि EPROM भन्छ, त्यसपछि EEPROM भन्छ। यो मेमोरीको टाइप हो है। अब तेस्रोमा यहाँनिर के आयो? Cache memory. क्याचै पढ्नुहुन्छ होला, यसलाई क्यास भनिन्छ है। क्यास मेमोरी पनि के हुन्छ? स्पिड र स्टोरेजको आधारमा दुईटा तरिकामा कन्भर्ट गरेको छ। त्यो भनेको क्यास L1 र L2 भनेर भाग गरेको छ। यो कुराहरू तपाईँहरूले धेरै नपढे नि हुन्छ, तर जस्ट बुझ्नको लागि मैले तपाईँहरूलाई लेखाइदिएको। अब हेरौँ प्राइमरी र टेम्पोररी मेमोरी भनेको के हो त? प्राइमरी टेम्पोररी मेमोरी भनेको यस्तो मेमोरी हो जसले चाहिँ डाटा होल्ड त गर्छ तर केही समयको लागि मात्रै होल्ड गर्छ, पर्मानेन्ट स्टोर गरेर राख्दैन भने त्यो भनेको के हो? प्राइमरी अथवा टेम्पोररी स्टोरेज डिभाइसहरू हो। डिभाइसमा के पर्यो? कम्प्युटर किन्दा, मोबाइल किन्दा ऱ्याम कति छ भनेर सोध्छौँ। ऱ्याम के को लागि? स्पिडको लागि। त्यसले डेटा पर्मानेन्ट होल्ड गर्छ त गर्दैन, त्यसको लागि कति चाहियो? अब 6 GB RAM हो भने अब स्टोरेज कति हो त सोध्छौँ, के को लागि? पर्मानेन्ट स्टोर गर्नुको लागि।
पर्मानेन्ट स्टोर के गर्छौँ त भन्दा 512 जीबीको मेमोरी छ, 6 जीबीको ऱ्याम छ भनेर हामीले मोबाइल किन्दा हेर्छौँ, त्यस्तै ल्यापटप किन्दा पनि। सो ऱ्यामको फुल फर्म हुन्छ random access memory, random access, मैले तल लेखिदिन्छु है यसलाई। ऱ्यामको फुल फर्म हुन्छ ऱ्यान्डम एक्सेस, फुल फर्म चाहिँ आउन सक्छ मेमोरी। यस ऱ्यामको फुल फर्म हुन्छ static random access memory same. त्यसपछि डी ऱ्यामको फुल फर्म हुनसक्छ dynamic access memory, random access memory भनेर ऱ्यामको त फुल फर्म आउने नै भयो। स्ट्याटिक भनेको सदाबहार एउटै भइरहने, डाइनामिक भनेको परिवर्तन हुने, स्ट्याटिक भनेको एउटा मात्रै, एउटै भइराख्ने है। ल, त्यो थियो ऱ्यामको बारेमा। अब रोमको बारेमा चर्चा गरौँ। रोमको फुल फर्म के रहेछ? रोम भनेको रिड ओन्ली मेमोरी रहेछ। Yes, read only memory. Okay, ल लास्ट टपिक गरौँ है यसलाई। रोम भनेको के हो? Read only memory, read only memory. ल, अब त्यसको प्रकारहरू पनि छ। त्यसको प्रकारमा चाहिँ के लेख्नु पर्यो भने पिआरओएम लेखौँ, पिआरओएम रोम। अब आरओएम को त जहाँ पनि रिड ओन्ली मेमोरी नै आउँछ, म पी को लेख्छु है त। पी को फुल फर्म के हो भन्दाखेरि प्रोग्रामेबल, जो चाहिँ के हुन्छ भने एकचोटि प्रोग्राम गर्न मिल्छ, एकपटक डाटा राख्न मिल्छ, त्यसपछि चाहिँ हामीले त्यसमा भएको डेटालाई चाहिँ न हटाउन सक्छौँ न केही कुरा चेन्ज गर्न सक्छौँ, जे राख्यो राख्यो, त्यसपछि चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ, त्यसलाई चाहिँ पिआरओएम भनिन्छ है। त्यसपछि इपिआरओएम छ, योलाई चाहिँ इरेजेबल भन्छ। इरेजेबल पिआरओएम माथिको फुल फर्म है, प्रोग्रामेबल रिड ओन्ली मेमोरी लेख्नु होला, programmable read only memory, erasable मैले थपिदिएँ। योले चाहिँ के भन्छ भन्दाखेरि हामीले लेख्न सक्छौँ, हटाउन सक्छौँ। आजलाई मेमोरीको टपिक सकाउने भयो है। के गर्न सक्छौँ भने हामीले लेख्न पनि सक्छौँ, हटाउन पनि सक्छौँ। लेख्न पनि सक्यौँ तर हटाउन पनि सक्यौँ। त्यसको लागि चाहिँ के हुन्छ भने एकचोटि लेख्यो भने त्यो लेखि नसक्दासम्म हटाउन मिल्दैन, हटायो भने पुरै सँगै हटाउनु पर्ने हुन्छ है। अब हटाउनको लागि के प्रयोग हुन्छ त यसमा? हटाउनलाई जसरी हामीले डिलिट बटन थिच्छौँ भने डिलिट हुन्छ अहिलेको लागि मेमोरीबाट फोटो भिडियो भने, यति बेला चाहिँ के गर्थे, प्रयोग गर्थे भने युभी रेज भन्ने सुन्नु भएको छ, खतरनाक रेज हो युभी रेज भनेको, अल्ट्रा भायोलेन्ट रेज हो। यो युज गरेर चाहिँ यसको तल हामीले मेमोरी राखेर हटाउने गर्थ्यौँ है। ल, इपिआरओएम त्यो भयो। Double EPROM electrically erasable programmable read only memory लेख्नु होला यहाँनिर। इलेक्ट्रिकल्ली हामीले डिलिट गर्न सकिने भनेको के हो कि आज भोलिको मेमोरी, आज भोलिको प्रयोग हुने मेमोरी हो, त्योलाई चाहिँ के भनिन्छ? Electrically erasable programmable read only memory भनिन्छ। डिलिट बटन थिच्ने बित्तिकै डिलिट हुनै पर्यो, त्यो भनेको के हो? Electrically erasable programmable read only memory, EEPROM भनेर भनिन्छ त्यसलाई। त्यसपछि अब हामीले यो कुराहरू पढिसक्यौँ। क्यास मेमोरी भनेको के हो भन्दाखेरि फास्टेस्ट मेमोरी हो भन्छ क्यास मेमोरीलाई चाहिँ। क्यास मेमोरीको बारेमा हेरौँ अलिकति। CACHE cache memory, fastest memory. किनभने यो क्यास मेमोरी भनेको कुनै पर्मानेन्ट स्टोरेज गर्दैन, टेम्पोररी स्टोरेज गर्छ।
कस्तो डेटाहरूलाई चाहिँ राख्छ भने हामीलाई बारम्बार चाहिरहने डेटाहरूलाई राख्छ, बारम्बार प्रयोग हुने डेटा। अब मानव टेबलमा बसिराख्नु भएको छ, पढ्नलाई बस्नु भएको छ भने टेबलमा के के हुनसक्छ? पेन होला, कपी होला, पेन्सिल होला। सो पेन, पेन्सिल र कपीलाई चाहिँ हामीले टेबलमा राख्नुको अर्थ के हो? हामीलाई बेला बेला चाहिराखेको हुन्छ है। त्यो चाहिने कुरालाई चाहिँ के भन्यो? क्यास मेमोरीले राख्छ भन्यो। टेबल के भयो हाम्रो लागि पढ्ने बेला? क्यास मेमोरी भयो भनेर बुझ्नु पर्यो। जति बेला हामीलाई जे को जरुरत छ एकैचोटि छिट्टै समाउन सक्छौँ भने त्यो के भयो? क्यास मेमोरी भयो। ल, सेकेन्ड्री भनेको त पर्मानेन्ट स्टोरेज गर्ने डिभाइसहरू हो। त्यसलाई चाहिँ हामीले अब तपाईँले पेन ड्राइभ किन्नुहुन्छ होला, पेन ड्राइभ पनि के हो? सेकेन्ड्री स्टोरेज डिभाइस हो। त्यसै गरी अर्को के छ त? हार्ड डिस्क, एचडी भनौँ, हार्ड डिस्क। आजभोलि एसएसडी सुन्नु भएको छ होला है, एसएसडी भयो। सोलिड स्टेट ड्राइभ भन्छ यसलाई, सोलिड स्टेट ड्राइभ अथवा डिस्क है। त्यसपछि अर्को के होला? पेन ड्राइभ भयो, अनि मेमोरी कार्ड भयो हो। यो सबै कुराहरू। सिडी डिभिडी भन्ने कुरा सुन्नुभयो होला, DVD, digital versatile disc, CD. त्यसपछि पुरानो जमानामा सानो बेला तपाईँहरूले प्रयोग गर्नुभयो कि भएन, यस्तो क्यासेटहरू प्रयोग गर्नुहुन्थ्यो होला। बिचमा एउटा चक्का हुन्थ्यो, यसरी यो हुन्थ्यो, यसमा रिङहरू हुन्थ्यो, त्यसलाई चाहिँ बाँधेर उडाउनलाई चाहिँ राम्रो देखिन्थ्यो भनेर प्रयोग गरिन्थ्यो। त्योलाई पनि के प्रयोग गरिन्छ? त्यसलाई एज अ सिडीको रूपमा लिएर सेकेन्ड्री स्टोरेजको रूपमा लिन सकिन्छ। एकचोटि हामीले राखिसकेपछि त्यो डेटा चाहिँ त्यो भित्रबाट हट्दैन, त्यो भएको कारणले त्यो के भयो? सेकेन्ड्री स्टोरेज डिभाइस भयो। ल, यहाँबाट कसैलाई केही प्रश्न छ, केही छ भने प्लिज राख्दा हुन्छ है। हामीले आज पढेको कुराहरूबाट के के छ, केही नबुझेको कुरा छ भने भन्दा हुन्छ है। ल, यस सिडी भन्नुभएको छ, हो सिडी पनि हो। ल, आजलाई यति नै गरौँ। भोलि हामी अब एउटा च्याप्टर भ्याउन लाग्यो एकै दिनमा है। यति छिटो जाँदाखेरि तपाईँहरूले बुझ्नुभयो कि भएन त्यो कुरा इम्पोर्टेन्ट हो। त्यसपछि बिस्तारै पनि गरौँला। मैले रिकर्डिङ अफ गरेँ।